अब हामी यो भिडियोमा एनिमेसन र फोटोलाई एक्सपोर्ट गर्न सिक्छौँ। म थोरै यसलाई यता ट्रीहरू राख्न चाहन्छु। कहाँ जाने त? एसेट लाइब्रेरीमा जाने, यहाँ गएर ट्री भनेर टाइप गर्यो भने हामीले विभिन्न प्रकारका ट्रीहरू प्राप्त गर्न सक्छौँ। म अलिक ग्रिनरी टाइपको यसरी राख्न चाहन्छु, तपाईँ पनि राख्नुहोला। किबोर्डमा रहेको WASD कीले चाहिँ चलाएर हामीले यसरी सिनलाई यताउता गर्न सक्छौँ है। मैले यसलाई एप्लाई गरेँ र एउटा कार पनि राखौँ न अगाडि। कार मैले एस सिफ्ट र ए प्रेस गरेँ, यस्तो आउने भयो होइन। अब यसलाई रोटेट गर्नु पर्यो। के गर्ने त? पहिला यसलाई सिलेक्ट गर्ने, त्यसपछि रोटेटमा जाने, त्यसपछि यसको ओरिएन्टेसनलाई चेन्ज गर्नु पर्यो। यस्तो गरेर राख्नु पर्यो होइन। यसलाई थोरै मुभ गर्छु, यहाँनिर राखौँ यसलाई। माथिबाट हेर्नाले यो माउसको सिफ्ट बटनलाई प्रेस गर्नुभयो भने माथिबाट भ्यू देखाउँछ है। अर्बिट चेन्ज गर्ने हो नि त। यसलाई थोरै रोटेट गरौँ। ओके, यसलाई म एप्लाई गर्छु। यति भएपछि अब म यसमा पहिला फोटोहरू एक्सपोर्ट गर्न चाहन्छु। पहिला राम्रोसँग यहाँ सिनलाई मिलाउनु पर्यो। यो एङ्गलबाट लिन्छु आइसोमेट्रिक। पहिला यो सिन फिक्स गर्ने, त्यसपछि यहाँ माथि रहेको स्क्रिनसटमा क्लिक गर्ने, त्यसपछि कहाँ राख्ने हो? अहिले मेरो चाहिँ यो फोटो भन्ने फोटो पिक्चर्स भन्नेमा छ। के हो त यो? आइसोमेट्रिक। अझ एउटा फोल्डर बनाएर राखौँ आउटपुट भनेर। आइसोमेट्रिक पिक्चरभित्र आउटपुटभित्र आइसोमेट्रिक भनेर मैले राख्छु। के छ त? पोर्टेबल नेटवर्क ग्राफिक्स PNG फर्मेटमा राख्ने भयो होइन। सेभ गर्छु। यो एक्सपोर्टिङ गर्ने यसमा लाग्ने टाइमहरू भनेको हाम्रो कम्प्युटरको हार्डवेयरमा डिपेन्ड गर्छ। तपाईँसँग राम्रो ग्राफिक्स छ, सिस्टम राम्रो छ भने एकदम फास्ट काम हुन्छ, सजिलैसँग काम हुन्छ। अब म जान्छु पिक्चरमा जाउँ, त्यसपछि आउटपुटमा गएर हेरौँ त। यसरी हामीले फोटोलाई रेन्डर आउट गर्न पनि सक्छौँ। र यदि फोटोको क्वालिटीलाई अझै इम्प्रुभ गराउन मन छ भने भिजुअल सेटिङमा जाने र यहाँ मेनमा रहेको यो तल रेन्डरिङ क्वालिटीलाई चाहिँ हाई होइन अल्ट्रा हाई गरौँ अनि यसलाई क्लोज गर्छु। यदि तपाईँको मोनिटर रिजोल्युसन कम छ भने यो डायलग बक्स यसरी सानो भएर देखिन्छ, यहाँ माथितिरको बार नदेखिएको हुनसक्छ। यस्तो बेलामा हामीले किबोर्डमा अल्टसँगै F4 थिचेर इन्टु गर्न सक्छौँ है। र एकचोटि अब फेरि रेन्डर आउट गरौँ। आइसोमेट्रिक 2 राख्छु म, आइसो 2। यो अलि हाई क्वालिटीको आउनु पऱ्यो होइन। मेरो रेन्डरिङ हुँदैछ फोटो, एकछिन वेट गरौँ किनभने यो अलि हाई क्वालिटीको इमेज हो। सो अघिको भन्दा अलि धेरै टाइम यसले लिँदैछ। एकचोटि चेक गरौँ। आइसो 2, यो अलि हाई क्वालिटीको इमेज आयो होइन। यो 11 एमबीको छ, अघिको कति थियो त? जम्मा 2 एमबीको थियो। यसरी तपाईँले रिजोल्युसनलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, बढाउन घटाउन सक्नुहुन्छ है। र अब हामी एनिमेसन तयार गर्छौँ। पहिला आफूले कसरी भिडियो खिच्ने हो त त्यो चाहिँ फिक्स गर्नु पर्यो। र भिडियो आउटपुट अथवा एनिमेसन तयार गर्नको लागि यहाँ रहेको छ भिडियो एडिटर, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ भिडियो पाथ भनेको छ। अब पाथ हामीले डिफाइन गर्नुपर्छ, कुन पाथबाट हिँड्ने, हाम्रो क्यामेराहरू कुन पाथमा चलाउने भन्ने कुरा यहाँबाट पहिला फिक्स गर्नुपर्छ। अनि ग्रिड लाइन्स पनि देखाउँछ यसले, यो रुल अफ थर्ड होइन। यदि तपाईँ भिडियोग्राफी गर्नुहुन्छ अथवा फोटोग्राफी गर्नुहुन्छ भने तपाईँलाई यो राम्रोसँग थाहा हुनुपर्छ। रुल अफ थर्ड, यसरी ग्रिड लाइन्सहरू युज गरेर हाम्रो अब्जेक्टलाई सेन्टरमा अथवा कुनै पनि एउटा ठाउँमा कन्सिस्टेन्टली राखिरहन यसले हेल्प गर्ने भयो होइन। यहाँ टाइम ड्युरेसन देखाइरहेको छ, मुभमेन्टको कुरा यहाँ देखाइरहेको छ, क्यामेरा कसरी हल्लाउने। अब सेकी क्यामेरा गऱ्यो भने चाहिँ अब मान्छे हिँड्दाखेरि जसरी हाम्रो भिडियो स्टेबलाइज हुँदैन, सेक भइरहेको छ, त्यस्तै खालको एनिमेसन यसले तयार गर्छ। र की फ्रेम भनेको एकदम बुझ्नुपर्ने कुरा हो। की फ्रेम भनेको टाइमसँग कुन कुन सिनहरू लिने त भन्ने कुरा की फ्रेम अन्तर्गत पर्छ है। अब फर्स्टमा म यसलाई पहिलो सिन गर्न चाहन्छु र यसपछि अब दोस्रो भनेको केही समयपछि, केही सेकेन्डको समयपछि अब कुन सिन देखाउने त यसरी गरौँ। यसलाई WASD कीहरूले एकदम चलाउनु पर्ने हुन्छ है यो बेलामा, अगाडि पछाडि। मैले यति यति चाहिँ देखाउन चाहन्छु, यति गरेर यतिसम्म म देखाउँछु। यति भएपछि केही समयपछि यो 5 सेकेन्डपछि यो फ्रेममा आउने भयो होइन। भनेको 0 सेकेन्ड हुँदा यहाँ थियो, 5 सेकेन्डपछि यो यहाँनिर आयो। यहाँनिर चाहिँ की फ्रेमको यो ट्याग अन भएको छ होइन। अब यहाँनिर की फ्रेम दुईवटा की फ्रेम भयो, एउटा की फ्रेम यहाँ, अर्को की फ्रेम यहाँ होइन। अहिले म 2 अफ 2 मै छु। अहिले म दुईवटा की फ्रेम अन्तर्गतको फ्रेम 1 मा छु होइन। यहाँनिर देखाइरहेको हुन्छ त्यो कुरा। अब तपाईँले यसलाई फेरि रिअपडेट पनि गर्न सक्नुहुन्छ है, यसरी मिलाएर, नमिलेको खण्डमा यसरी मिलाएर यहाँनिर अपडेट गर्नुभयो भने त्यो फ्रेम अपडेट हुन्छ। अब यसमा सुरुमै त टाइम स्ट्याम्प त मिलाउन मिलेन नि त, त्यो भएर यहाँ अन छैन होइन, जिरोमै बसेछ अनि कसरी टाइम मिलाउने त्यो कुरा मिलेन। अब केही सेकेन्डपछि भनेको 5 सेकेन्ड यहाँ 6 सेकेन्ड देखाइरहेको छ होइन। अब 6 सेकेन्ड भनेको की फ्रेम 2 मा जान्छु म, यहाँनिर गएर बल्ल टाइम स्ट्याम्प मिलाउन सकियो। भनेको फ्रेम 2 मा आउँदाखेरि कति सेकेन्ड लगाउने त भन्ने कुरा यहाँबाट मिलाउन सकिन्छ। 6 होइन, म 10 सेकेन्ड राख्छु रे, ल कस्तो देखिन्छ है त्यो हेरौँ एकचोटि। प्ले गर्छु, यसलाई अपडेट गर्नु पर्यो। यहाँनिर 10 सेकेन्ड देखाएको छ, प्ले गरौँ। भन्न खोजेको की फ्रेम 1बाट 2 सम्म जाँदा 10 सेकेन्ड टाइम लाग्ने भयो। यसरी बनाउन सकिन्छ होइन। सायद 6 सेकेन्ड उसले राखेको ठिकै थियो होला, मेरो अलिक स्लो भयो। अपडेट गरौँ यसलाई, की फ्रेम 2लाई अपडेट गरेँ मैले। यो ख्याल गर्नु होला कुन फ्रेमलाई अपडेट गरेको त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। म 1 फ्रेममा बस्छु, त्यसपछि प्ले गर्छु। यो अलिक छिटो भयो होइन, 6 सेकेन्डमा हामी फ्रेम 2मा आयौँ। अब फ्रेम 2मा जान्छु। अब म फ्रेम 3 की फ्रेम तेस्रो फ्रेम राख्न गइरहेको छु। अब यसरी यो गरेँ। अब मैले अगाडिबाट जुम गर्न चाहन्छु यसलाई। यसरी हरायो भने डराउने होइन, आत्तिने होइन, यो कतै गएको हुनसक्छ। नम्बर कीबाट 2 5 6 जुन हाम्रो पहिला थियो नि स्ट्यान्डर्ड भ्यू टुल्सहरू भनेको 4 5 6 2 8 तिनीहरूलाई टाइप गरेर हामीले सजिलै बाहिर आउन सक्छौँ है। अब म यहाँबाट यसलाई जुम गर्छु, यो पनि बिचमा राखेर यसरी, ठिक छ। भनेको तेस्रो फ्रेम की फ्रेम म यो लिन चाहन्छु। के गर्ने त, अब फरवर्ड मात्रै क्लिक गर्नु पर्यो, प्लस गर्छु। यहाँ आउँदा 16 सेकेन्ड देखायो भनेको फ्रेम 2बाट फ्रेम 3मा जाँदा 10 सेकेन्डको फ्रेम बनायो यसले होइन। भनेको यो सिनबाट यो सिनमा आउँदा उसले 10 सेकेन्ड लगाएको छ होइन। यहाँ हेर्ने है, सिन 3, सिन 2बाट सिन 3मा आउँदा 10 सेकेन्ड टाइम लगायो। म 10 सेकेन्ड होइन, फ्रेम 3मा जान्छु, 3मै छु। यहाँनिर गएर टाइम स्ट्याम्प 16 सेकेन्ड होइन, कति बनाउँछु त म यसको टाइम सेकेन्ड, म 10 सेकेन्ड बनाउँछु। ल 10 टोटल ड्युरेसन अघिको 6 अहिलेको 4 भयो होइन, झन् छिटो भयो। अब हेरौँ, यो चाहिँ हाम्रो 6 सेकेन्डको थियो, यो बिस्तारो हुने भयो। अब चाहिँ अलि स्पिडमा हुने भयो होइन, किन भन्दा यो चाहिँ कतिमा आयो त 4 सेकेन्डमा ऊ यो सिनसम्म आइसक्नु पऱ्यो। र यहाँबाट अब जुम गरौँ यसलाई, भनेको तेस्रो सिन दिन चाहन्छु, भनेको चौथो की फ्रेम दिन चाहन्छु म। फ्रेम 3मा बस्छु, त्यसपछि अब फ्रेम 4लाई कुन एङ्गलमा राख्ने हो सेटअप गर्छु। म यहाँनिर राख्न चाहेँ, यस्तो गर्छु। त्यसपछि यसलाई एड गर्छु। 14 सेकेन्ड लगाएको छ, टाइम चाहिँ ख्याल गर्नु होला है। सिन 4मा बसेँ, त्यसपछि टाइम स्ट्याम्प 14 होइन, अघि 10 थियो होइन, भनेको म यसलाई जान 2 सेकेन्ड मात्रै लगाउँछु। 2 भनेको टोटल कति हुने भयो? 13 सेकेन्ड लगाऊँ न त, 3 सेकेन्ड लगाउँ। यसले अपडेट गरौँ, त्यसपछि एकचोटि प्ले गरौँ। अगाडि 6 सेकेन्ड, त्यसपछि कति राख्यौँ हामीले? 4 सेकेन्ड राख्यौँ, टोटल 10 सेकेन्ड भयो। त्यसपछि यो 3 सेकेन्ड लगायौँ, 13 सेकेन्ड भयो होइन। र म अहिले की फ्रेम 4मा छु, अझै जुम गरेर म मेरो क्यामेरालाई अझै जुम गर्छु। किबोर्डमा ई र क्यूले हाम्रो सिनलाई तलमाथि गर्छ है, ईले माथि क्यूले तल। म यहाँबाट स्टार्ट गर्न चाहन्छु भनेको म नेक्स्ट क्यामेरा यहाँनिर दिन चाहन्छु। के गर्ने? की फ्रेम एड गर्ने, टोटल ड्युरेसन 15 भयो, अघि 13 थियो, 2 सेकेन्ड एड भयो, 15 सेकेन्ड। ओके, भनेको की फ्रेम 4बाट 5मा आउँदा उसले कति टाइम लिने भयो त? 2 सेकेन्ड लिने भयो। की फ्रेम 5मा जाउँ, टाइम स्ट्याम्प 15 सेकेन्डको भयो होइन, 5मा आउँदा ठिक छ। अब म तलतिर आउँछु, एडजस्ट गरौँ क्यामेरालाई, क्यू टाइप गरेर म फर्स्ट फ्लोरमा देखाउन चाहन्छु, यो पोर्सन देखाउन चाहन्छु यस्तो गरेर होइन। यहाँनिर क्यामेरा राख्छु, त्यसपछि की फ्रेम एड गर्ने, 16 सेकेन्ड भयो, 1 सेकेन्डमा यहाँनिर तल आयो होइन। अब ठिक छ 1 सेकेन्ड। अब म यो साइडमा देखाउन चाहन्छु, यसरी यसरी देखाउँ होइन, यहाँनिरबाट देखाउँ यसरी 2 सेकेन्डमा देखाउँ न होइन। 2 सेकेन्ड अघि कति भयो? टोटल 16 सेकेन्ड भयो। अघिको भनेको की फ्रेम कतिमा छौँ अरे? की फ्रेम 6सम्म आउँदा 16 सेकेन्ड लाग्यो। अब 7मा जाँदा यहाँनिर 7 भनेको यहाँनिरको फ्रेम बनाउन चाहन्छु म। पहिला सिन यसरी निकाल्ने, त्यसपछि की फ्रेम एड गर्ने, क्लिक गर्ने, 17 सेकेन्ड लाग्यो होइन। अब यहीँ थाहा हुन्छ यसरी सिन 7मा आउँदा 17 सेकेन्ड लाग्यो। 16 चाहिँ हाम्रो 6 फ्रेममा आउँदा थियो, 16 टु 1 17 भयो भने 1 सेकेन्ड मात्रै लाग्यो। भनेपछि मैले यसलाई 1 सेकेन्ड होइन, म यसलाई 2 सेकेन्ड एड गर्छु, 16 प्लस 2 18। ओके, यसलाई अपडेट गरौँ। ओके, अब हामीले एकचोटि हेरौँ एनिमेसन। यसरी हामीले टाइमसँग खेल्न सक्नुपर्छ। सर र माथि जुम हुने भयो। यो अझै टाइम थोरै भएछ होइन, लास्टको टाइम थोरै भएछ। के गर्ने त? की फ्रेम 7मै छु, 18 होइन, अघि 16 थियो, यहाँनिर आउँदा 16 थियो, बढाउँदा भनेपछि यसको डबल गरौँ भनेको 20 सेकेन्ड पुर्याउँ यसलाई, 19 20। ओके, यसलाई अपडेट गरौँ, यसरी हुन्छ है। र यसरी तपाईँले जुम आउट गरेर हेर्नुभयो भने तपाईँको क्यामेराहरू कसरी चलेछ भनेर यहाँ पाथै देखाएको हुन्छ है। त्यो कसरी हेर्ने त? अहिले हाम्रो की फ्रेम अन भइरहेको छ। की फ्रेमलाई एकचोटि स्केप थिचेर अफ गरौँ। स्केप थिचेपछि बाहिर आइन्छ है। त्यसपछि हाम्रो यहाँ क्यामेरा कसरी चलिरहेको छ यसरी देखाउँछ है, क्यामेराको एङ्गल पाथ यसरी। सुरुमा हामी कहाँ थियौँ त? म 2 हानेर फेरि अगाडि लान्छु अनि एकचोटि जुम गरौँ। सबै यहाँ देखाएको छ है, कता कता हामीले क्यामेरा चलायौँ भनेर। फर्स्टमा हामी यहाँ बस्यौँ, त्यसपछि यो एङ्गल लियौँ, त्यसपछि हाम्रो पुरै घुमेर माथि गएर हेऱ्यौँ। ल, म यो एङ्गल अलिक चेन्ज गर्न चाहन्छु, यही क्यामेरामा क्लिक गर्ने, यो भ्यू आउँछ होइन। यसले म अलिक टाढा भयो यो है, अलिक नजिक लैजान्छु डब्लु प्रेस गरेर। यहाँनिर चाहिँ राख्न मन लाग्यो अरे मलाई, अलिक तल पनि गरौँ यसलाई। के गर्ने त? पहिला फ्रेम मिलाउने, त्यसपछि यसलाई अपडेट गर्ने। भनेको की फ्रेम 3 चाहिँ अपडेट भयो। अब हामी स्किप गरेर हेऱ्यौँ भने की फ्रेम 3 चाहिँ यहाँनिर आइसकेको छ है, अघि यहाँ माथि थियो है। यसरी मिलाउन सकिन्छ। ओके, अब त्यसपछि एकचोटि प्ले गरौँ। यसरी हामीले स्मुथ एकदम रियलिस्टिक भिडियो चाहिँ खिच्न सक्नुपर्छ। ओके, यसरी फ्रेमहरू बनाएपछि अब हाम्रो काम हुन्छ, सेकी क्यामेरा गर्नुभयो भने के हुन्छ भने क्यामेरा चाहिँ यसरी मान्छेले हातले समात्दाखेरि जसरी हल्लिन्छ त्यस्तो खालको भिडियो चाहिँ बन्छ है। यो अझै रियलिस्टिक देखिएको छ है।
यो अझ रियलिस्टिक भइरहेको छ हैन। ओके, यति गरेपछि अब हामी यसलाई के गर्छौँ त, यो जुन पाथ छ नि यो पाथले तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ है, पछि पछि पनि काम लाग्छ। दोस्रोचोटि फेरि रेन्डर गर्दा यही पाथलाई युज गर्न सक्नुहुन्छ। जस्तो सेभ पाथ गरौँ, पाथ 1 भनेर यसरी कतै राख्नु, मैले डाउनलोडमै राखेँ भनेको दोस्रोचोटि फेरि त्यही पाथ हालिदियो भने उसले त्यही फ्रेम लिएर जान्छ कि। अब एक्सपोर्ट गरौँ, अल्ट्रा एचडीमै गरौँ, म्याक्सिमम् क्वालिटी। तपाईँको ग्राफिक्स अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ है। मैले फ्रेम पर सेकेन्डमा 30 नै राखेँ, एक सेकेन्डमा 30वटा फ्रेम उसले खिच्ने भयो होइन। एक्सपोर्ट गरौँ। त्यसपछि म डेस्कटपमै जान्छु, कहाँनिर अघि हाम्रो पिक्चरमा थियो होइन, पिक्चरमा एउटा आउटपुट भनेर बनाएको थियो, यहाँ गएर भिडियो भनेर बनाउँछु मैले नाम। त्यसपछि अब भिडियो एक्सपोर्ट हुन्छ र तपाईँको सिस्टमको क्यापेसिटी अनुसार कति छिटो रेन्डर हुने भन्ने कुरा डिपेन्ड गर्छ है। यो एक्सपोर्ट हुँदैछ, अल्ट्रा एचडीमा भयो, सो यसले टाइम एकदम धेरै लेला जस्तो छाँट देखाइसक्यो होइन। के गर्छु त म यसलाई क्यान्सल गर्छु, एक्सपोर्टमा जान्छु, अगेन स्किप गरौँ, एकचोटि स्किप गरौँ, एक्सपोर्टमा जाउँ, अल्ट्रा एचडी होइन, जस्ट म 1020वाला, 1024 बाई 768 वाला एक्सपोर्ट गर्छु। यो भिडियो थोरै चाहिँ एक्सपोर्ट भइसक्यो। यो कति जिबीको भयो अथवा के भयो, 355 केबीको भइसक्यो रहेछ, त्यतिकै राखौँ। अहिले हेरौँ ल, भिडियो 1 गरौँ, सेभ गरौँ। यो चाहिँ अलिक छिटो रेन्डर हुने भयो, किनभने सिस्टम अनुसार डिपेन्ड हुने कुरा हो क्या, त्यही भएर यो चाहिँ सर्रै भयो होइन। तपाईँले कति क्वालिटी दिने भन्ने कुरा चाहिँ तपाईँको कामको नेचर अनुसार डिपेन्ड हुने कुरा भयो होइन। अब ठुलो ठुलो प्रेजेन्टेसन देखाउनु छ भने क्वालिटी अलिक बढाउनु पर्ला, सानसानो पर्दा मोबाइलहरूमा हेर्नु छ भने कम क्वालिटीको भए पनि राम्रै हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नुहोस्। अहिले हामीले यो सेकी क्यामेरा अप्सन चुज गरेको भएर रियलमा जस्तै यसले सिनहरू खिचिरहेको छ होइन। र अर्को हामीले की फ्रेम एकदम खेलाउन जान्नुपर्छ, क्युमुलेटिभ हुँदै जान्छ भ्यालुहरू, याद गर्नु पर्यो। छोटो छोटो सिनहरू चेन्ज भइरहेछ भने कम टाइम दिए पनि भयो, लङ की फ्रेमहरू एड गर्नुभएको छ भने अलिक टाइम दिनु पर्यो, र बिचमा तपाईँलाई की फ्रेमहरू चेन्ज गर्नु छ भने स्केप हानेर बाहिर आउने र त्यो पाथमा क्यामेरालाई चेन्ज गर्न पनि सक्नुहुन्छ। क्यामेरा भ्यू चेन्ज गरेपछि अपडेट गर्न चाहिँ नभुल्नु होला। टाइम दिँदाखेरि क्युमुलेटिभ टाइम दिनुपर्छ है, त्यो कुरा याद गर्नु पर्यो। एक्सपोर्टिङ हुँदैछ मेरो भिडियो। यो तपाईँको ग्राफिक्समा डिपेन्ड हुने कुरा हो। ग्राफिक्स राम्रो छ भने छिटो रेन्डर आउट हुन्छ, छैन भने एकदम टाइम लाग्न सक्छ। र ओके, मेरो रेन्डर आउट भइसक्यो होइन, रेन्डर भइसक्यो। ओके, मेरो भिडियो रेन्डर भइसक्यो। अब म पिक्चरमा जान्छु, सेभ गरेको ठाउँ भनेको आउटपुटमा। यहाँनिर यो चाहिँ अल्ट्रा हाई क्वालिटीको थियो होइन, यो एकदम हाई क्वालिटी थियो, पुरा हुनै पाएन त्यो, हामीले पुरा गर्ने दिएनौँ त्यसलाई। यसलाई म डिलिट गर्छु, त्यसपछि भिडियो वानलाई मात्र हेर्छु। यतिको क्वालिटी ठिकै छ होइन। यसरी हामीले भिडियोलाई रेन्डर आउट गर्न सक्छौँ। एनिमेसन बनाउने यसरी हो है। माथिबाट जुम गरिदिएको एकचोटि, यो अलि त्यो कोलुममै ठोकिएछ है, त्यो चाहिँ मिलाउनु होला है आफै। यसरी हामीले इन्स्केपबाट भिडियो पनि रेन्डर गर्न सक्छौँ। इन्स्केपमा बुझ्नुपर्ने कुरा यिनै हुन्, जान्नुपर्ने कुरा यो नै हो। अब यसबाट तपाईँले थोरै आफूलाई चेन्जेस चाहिन्छ भने यहाँ मार्फत तपाईँले अलि केही कुराहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। एटमोस्फियरले चेन्ज गरौँ, इन्टेन्सिटी अलि कम गरौँ, सन ब्राइटनेस अलिकति बढाउँ, नाइटमा छैन अहिले हाम्रो, स्याडो सार्पनेसलाई हल्का बढाउँ, विन्ड इन्टेन्सिटीलाई थोरै बढाउँ, रुखा पातहरू अलि हल्लिने भयो होइन यसो गर्दा। डिरेक्सन अफ एङ्गल पनि थोरै चेन्ज गर्न सकिन्छ, यहाँबाट मिलाउन सकिन्छ है यस्ता कुराहरू। स्काईमा कस्तो राख्छु, टाउनको राख्ने, forest, desert, sky box, white cubes, urban राखिदिउँ न, वरिपरि अर्बान राखौँ होइन। यदि नाइट हो भने मुन साइज पनि चेन्ज गर्नु पर्ला। क्लाउडहरू अलि डेन्सिटी, क्लाउड डेन्सिटी अलि कम गरौँ, रियलिस्टिक यति गरौँ ल। ओके, यो मेरो रिजोल्युसन यस्तो भएर हो, तपाईँको मोनिटर अनुसार चेन्ज हुने कुरा है यो। र यसले म कन्ट्रोल अल्टसँग फोर गरेर आउट गर्छु। यो अलिकति चेन्जेस आएन।
यसरी गर्नुभयो भने चाहिँ टाइम चेन्ज हुन्छ है। र अबको म नेक्स्ट भिडियोमा कसरी नाइटमा लाइट बल्ने गरी लाइटलाई बाल्ने भनेर सिकाउने छु।